हो।
यसलाई अलिअलि गराउँछ नि दाइ एकछिन।
भिडियो बनाउँदा बनाउँदा चुला
अहिले लिएर आउँछु।
म त खर कामेको म त
चना खाऊ। मम्मीलाई देऊ।
खाने टमाटर खाने तब भन्नु।
प्याज छ।
जसले काम गर्छ उसले खान्छ त।
यो डिक्चीलाई एकछिन बाहिर निकालेमा साङ्लो होला कि जुन भएन होला कि एकछिन।
कौना
अन्डा हालिदिनु पर्छ त्यहाँ।
जग छैन।
झन् भित्रबाट ओसार्नु झ्याउ झ्याउ।
पोखिन्छ क्या अरूले पोल्छ समात्नु मिल्दैन।
ठ्याक्कै एउटा दाल समातेर गइहाल्यो।
कसले खाएन कि हामी खान्छौँ भने।
के चना?
पैसा थोरै भयो नि त खानु नाक। एकदम दामी। यसरी रसामा लागि तिनीहरू हिजो मान्छे खान्थ्यो नि हामीले। त्यहाँ जाम उकेर मुन्दियो उमालेको
क भन्नुहुन्छ दिदी हो क्या?
भन्ने होला त।
कस्तो हो के दिदी भनेको?
ए लगन भएको।
म बस्छु है।
खुर्सानी थोरै हुन्न।
टमाटर कहाँ पाइन्छ? बुटामा उहाँ। बुटा अलिक पर्छ।
को लगाइदिएको होला टोइलेटमा? आजै छ पानी। भाँडा भोलि भाँडा माझिदिन्छ, पानी खोली भरिदिन्छ। अँ, आफू पकाउनु पर्यो।
ड्याडीले फोन हान न।
घर आउने टाइममा फोन गर्नुपर्छ है बाजेलाई के भन्नु।
पन्यो भन्दा सानो मान्छेले पन्यो तरकारी चलाएर।
हाम्रो भात पनि पाकिसक्नु भएको छ।
आज पनि फेरि पैसा भर्नु।
हाम्रो तरकारी नै रेडी भइसक्यो।
किन मासु घर थियो।
दाल
पलाएर एउटा प्लास्टिकमा प्याकिङ गरेर राख्नु, ठिक्कै बनाएर काट्न मात्रै बाँकी बनाएर छिलेर राख।
बेलुकी सबले
यहाँ ल्याऊ नानी, यहाँ ल्याऊ। हो त्यस्तो छिलेर बाँधेर राख्नु त ठ्याक्कै, त्यति छिल्न नपर्ने कि। चाँडै भयो के हो कि?
10 बजेर 10 मिनट गइसक्यो।
नाइ आउनु भएन क्या?
नाइ नाइ,
आउनु भएको छैन, त्यही त म देखेको छैन। किन ढिलो गर्नुभयो
आमा बाबा अझै
नजर काट।
बाबा?
यता आएर आलु काट्नु।
अब भोलिदेखि हामीले गरौँ न त्यसलाई।
थोडा सा पिग्लिएर, हल्का पिग्लिएर छ बनाएर राख्नु नि। ट्याक्क दाल दुई फेर बोइल गरेर राख्नु। म आएर भात बनाउँछु, त्यस पछाडि दाल बनाउँछु, मासु बनाइहाल्छु। म एक्लै, तिम्रो पर्दैन त्यस पछाडि।
नास्ता गर्नु भन्नु त बिहान बसी।
अब मलाई हेल्प गर्ने अब त्यो तिम्रो हिजो अन्डा नखाएको खायो।
निजला निजला खरु हाई।
खरु
कति रिस उठ्यो। ए खुटे, यो हाम्रो पास्टर बाको छोराको तरुनी,
छिरो
डिकनको छोरी,
त
सानो पास्टरको हुनेवाला बुढी। ल भन्।
भनौँ स्टार्ट गरी।
धीरजको बुढी है,
के
यो क्यामराम्यान धीरजको बुढी।
फोटो खिच्ने धीरजको बुढी।
गाइड सुन्नुभयो धीरजको बुढीले काम पनि नभ्याइएको नि होला त।
फालेर।
प्याज काट्ने आछ।
तरकारीको लागि आलु अनि यहाँ हाम्रो भात पाक्दैछ। यहाँ हाम्रो साग छ, यहाँ साग पनि तैरिन छोडिदिएको। यहाँ हाम्रो दाल रेडी भइसकेको छ। यो दाल हाम्रो, यो चाहिँ हाम्रो बोइल्ड एग, उसनेको अन्डा। यो हाम्रो यहाँ थोरै चना पनि बचेको छ। हाम्रो यहाँ तरकारीको लागि प्याज रेडी हुँदैछ। साँझलाई नै हुन्छ यो।
तिम्रो समात्नेलाई समात्ने रेडी गरायो नि, पानी तार्ने कि।
भात चाहिँ यतिको भइसकेको छ।
मिठो हुन्छ र त्यो प्याजमा नहाल, पछि खानुलाई राख्नु। बजेर अघि नै हो दिएर पनि गरेँ।
मलाई त्यही भन्दा दिमाग खराब, 9 दिनसम्म झुल्नु पऱ्यो। आज 9 दिन भइसक्यो।
आज हेर नानी, आज हेर नानी, भात बचेछ भने त्यति धेरै बच्दैन हिजोको जति, हिजोको कमै बच। कोही खाने चना लगाएर जाने। हिजो चना के फाल्यौ?
खानु नि त, खायो त।
धेरै थियो अझै।
कसले त फाल्यो
अब बस्यो भने त चना लैगएको भने मलाई। मुन्जा त मैले चना खान्छु कि
चाख्दैन।
के खान्छु अरे?
म त खान्न भन्छ नै।
चना खाने हो?
चना छ होला खाने हो।
छ चना।
अँ।
ए शिव, दाल नुन चाख्छ मैले अलिक चर्को खान्छु कि फेरि।
त्यस्तो है।
नै।
तरकारी कटिङ भइरहेछ। यता हेर।
है, खानु त अलिकति चना।
अब भित्र भित्र राख्ने।
केलाई बाटे?
यो दालहरूलाई।
अँ।
अहिले नाइ, हिजो गजब भएको थियो, हाल्न सजिलो भएको थियो। दुई तिनजना बस्यो, टक्क टक्क हाल्यो बाहिर।
के हो यो खानु खानु हो पैसा हाल्ने किन फाल्ने?
के गर्नु, भित्र भित्र राखिदियो।
कान्छा मामा नि त हुनुहुन्थ्यो अरे। बिहान भोलि कान्छा मामा आएन भने बोलायो नि, कान्छा मामा र म बोलाइदिएँ। अनि कान्छा मामा
ठिकै पुरेको छ रहेछ। नानीला।
ठप्प भन्नु बाहिर।
ग्यासमा
मासु हाल्दा हाल्नु हल्लाएर हाल्नु होला है, झोल अलिक खाने होइन।
निजना।
खै अब हाल्नु त नानीहरूमा दाल दाल भातमा अलिअलि यहीँ पनि हालेको दिए पनि हुन्छ
म प्रिस्किलालाई भात हालिदिनु।
हो दाइ, तपाईँले हयो सानो दारू हाल्नु, त्यो दारू दिनु त मलाई।
क्या है। दाल हिँडमा त अलिअलि हालेको दिए पनि हुन्छ होला कि।
पहिला नि पछि थप्ने मात्रै।
झौ भयो।
यहाँ पनि दाल भात हाल्नु ढौ भयो क्या के भयो?
बाल्टी थियो के र तपाईँले धुन्छ भने?
अरू के के छ
धनियाँमा नहालेको रहेछ, उसमा दालमा नहालेको रहेछ,
हाम्रो कुकमेन।
मासु चलाएको हेर्नुपर्छ।
दाल। प्रिस्किलालाई चाहिँ हालिदिनु त, चना दिन्छ अलिकति।
हालेर खाऊ ल।
तिम्रो हालेर खाऊ है।
ल हालेर खाऊ।
हालिदिनु नि तपाईँलाई।
यो त ल्याऊ भाइ। दाल चाहिएको छ यहाँ।
दाल ल्याऊ मृदुला। ए ल।
त्यो खाने मात्रै होइन, त्यो सिक्नु पर्छ माथि खाएर मात्रै भात।
ल हुन्छ फुपा।
भात हालिदिनु
के भन्छ? हुन्छ।
आधा पुरा भइसकेको छ अब। आधै हुन्छ के ठाउँमा त।
भात खानु त्यो भयो।
भोलि पर्सि
ल
हिन्दीमा
निर्जला।
त्यति साह्रो धेरै।
यो भिडियो खिच्ने म खाने बेला भन्न।
खुर्सानीको भाँडा यता रहेछ नि, उता खोजे खोजे अघि।
होइन, भयो बाहिर।
म चुटो सानो सुर्लो हाल त।
हजुर।
पुरा फिल्म बनाएको जस्तो छ हिजोबाट 3 दिनको फिल्म।
होइन, ल्याउ त त्यहाँ छिटो।
बनाउला नि फेरि।
बाहिर दाल चाहिन्छ।
यो तरकारी हाल्ने निर्जला।
मोबाइल ह्याङ हुन्छ, धेरै नबनाऊ।
फेरि त्यो भ्यू धेरै आउँदाखेरि।
कुकरमा चिया पकाउँछ।
नभएर कि नभएर।
उहाँ भिडियो देख्छु त मैले।
ल, म टिपेर ल्याउँछु।
भाँडाहरू म जति
यो निर्जला कुर्ता है।
अन्तिम दिनमा तिमीहरूसँग झगडा गर्ने।
हुन्छ।
गाह्रो हुन्छ होला पिरो चाहिँ खुर्सानी।
गाह्रो त अहिले काट्ने बेला यसो बस्नेलाई गाह्रो हुन्छ। पिरो चाहिँ अब अहिले छैन होला। खाने बेला पनि आज खासै नहालिदिउँला।
नास्ता खान्थ्यौ नास्ता?
नहुने। रोकिँदै बनाउँदै।
अब टोइलेटमा लगाउनु पर्यो पानी।
ए भिडियो बना।
ल ल साथी, यहाँ त है चम्चाबाट
भिडियो।
चिज हो।
झोल ऊ सबै मिलाएर हाल है।
भयो कि फुपू?
सानो डाडुले हाल न, सबभन्दा सानो डाडु छैन।
बजै तिमीले।
नाचेर मजाले गराउ नि सबै।
उबाट हुन्न कि त्यो उबाट पनि दाल त्यो बाटो त्यो सानो त हुन्न हो, दुईजना।
झोल पनि हाल नानी है, मिलाएर टुक्का मिलाएर हाल। झोल हाल्नु फेरि झोल परेन भने होला फेरि।
बराबर दाइले हाल्नु पाइन्छ मासु तल गराउ है मातेर।
उसको स्केलले हाल है।
त्यो दाल लगेर जाने।
दाल पनि लगेर खुर्सानी त्यही बोटकोमा छ। नै त्यो थाल हाल्नु त्यहाँ अघि।
हुन्छ, त्यहाँ त अहिले हामी बस्छौँ है, तिमीहरूको भएको अहिले कोसीसम्म त। यस्तै लगिदिन्छौँ कि।
बाहिरको मान्छे नआउनु बेलासम्म तपाईँहरूले लागिरहनुहोस्।
हजुर, दाल लगेर जानु कि तपाईँ?
झन् घाम भयो त।
एकदम त्यसलाई फुल नेटवर्क चाहियो।
बाइकको चाबी ल्याएँ है। हुन्छ।
धानको खुट्टामा पोखेलाई
यता बस न। कहिले पनि गरम भन्न आएन कि के भयो? अरू भन्छ त म खाइसकेँ हुन्छ अहिले पनि। त्यो अप्ठ्यारो लाग्छ क्या हामीलाई।
दाल चाहिन्छ भन्नु होला है।
ल आउनुहोस्, सुर्खेत सुर्खेत सुर्खेत।
छैन क्या?
म कक्रे भइहाल्यो त्यो म पढ्ने घुमाउन।
भित्र जाने कुरा भएको।
उहाँले।
खुट्टा टेक्ने बानी भयो नि, खुट्टा टेक्ने बानी।